नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
विमानस्थल निर्माण कार्यमा सरकारवालाहरूको शनिबार राय संकलन गरिएको छ। राय संकलनका क्रममा बोल्न नदिएको भन्दै सम्बन्धित जग्गा धनीहरूले आक्रोश व्यक्त गरेका छन्। जग्गा समेत प्रदान गरेका स्थानीय जीवन भट्टराईले नागरिकहरूले सोध्नै नपाउने हो भने किन नागरिक सुनवाई गरेको भन्दै आक्रोश पोखे। भट्टराई लगायत 24 जना रेलवेवासीले धरान एयरपोर्टको लागि 2060 चैत्र 10 गते यति इन्कर्पोरेट प्रणालीलाई जग्गा प्रदान गरेका थिए। जग्गा प्रदान गरेको 14 वर्ष बितिसक्दा पनि निम्छरो पहल गरिरहेको आरोप लगाउँदै नागरिकहरूले सार्वजनिक सुनवाईमा आक्रोश पोखेका हुन्। स्थानीय ममिता राईले एयरपोर्ट स्यालको कथा जस्तै भइसकेको टिप्पणी गरिन्। जग्गादाता इन्द्र कटुवालले बाउबाजेले आर्जेको सम्पत्ति कौडीको भाउमा दिएकाले एयरपोर्ट कहिलेसम्म बनिसक्छ त्यसको लिखितनामा दिनुपर्ने दावी गरे। नागरिक उड्डयन प्राधिकरणले एयरपोर्टका लागि 93 बिघा जग्गाको आवश्यकता पर्ने बताएको छ। सार्वजनिक सुनवाईमा धरान एयरपोर्ट निर्माणको लागि वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन सम्बन्धमा तयार पारिएको मस्यौदा प्रतिवेदनको संक्षिप्त जानकारी समेत गराइएको थियो।
पूर्वाञ्चल खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईको सेवामा। बालबालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको
100% प्युरिफाइड पानी भएको water park and swimming pool.
Swimming नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफगार्डको व्यवस्था। भेज तथा नन भेज खानाका परिकार सहितको खाजाघर, स्पेशल थकाली खाना, fully equipped health club, deluxe AC room for night staying guests.
All facilities in one location.
A different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road.
आदरणीय दर्शकवृन्द, स्थानीय तहको निर्वाचनपछि निर्वाचित भएका जनप्रतिनिधिहरूसँग स्थानीय तहको विकास र विस्तार गर्ने र विशेष गरी भ्रष्टाचार रहित अभियान सञ्चालन गर्ने जुन सर्वसाधारणले एक खालको आशा र अपेक्षा राखेको थिए, तर यसको विपरीत पूर्वी नेपालको केन्द्रबिन्दु इटहरी जुन उपमहानगरपालिका समेत रहेको छ, यो इटहरी उपमहानगरपालिकामा झन्डै 1 करोड मूल्य बराबरको यो सिम खरिद प्रकरणमा जुन खालको भ्रष्टाचार भएको भनेर अहिले सार्वजनिक भएको छ, यसले अहिले व्यापकता लिइरहेको छ। यही क्रममा अहिले इटहरी नगरपालिकामा भएको भ्रष्टाचारको सन्दर्भलाई लिएर समाजका विभिन्न पेसाकर्मीहरूले सङ्गठित भएर जसरी अभियान सञ्चालन गरेको थिए, यो क्रममा आइतबारको दिनबाट विभिन्न राजनीतिक दलका व्यक्तिहरू समेत सहभागी भएर इटहरी उपमहानगरपालिकाको मूल गेटमा तालाबन्दी गर्दै आन्दोलनलाई सशक्त अगाडि बढाएको देखिएको छ। यही सन्दर्भमा सहकर्मीहरू नवीन पाण्डे र कृष्ण भट्टराईले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरू चयन भएर आएसँगै जनताले अपेक्षा गरे अनुसारको काम हुने विश्वास गरेका थिए। दुई दशकसम्म स्थानीय निकायहरू कर्मचारीहरूको नेतृत्वमा सञ्चालन भएको समयमा पारदर्शिता नभएको, विकास निर्माण समेत प्रभावकारी नभएको दलका नेता तथा सर्वसाधारणहरूले गुनासो गर्दै आएका थिए। स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने नेपाल सरकारको नीति अनुसार सम्पन्न स्थानीय तहको निर्वाचनपछि विकास निर्माणले गति लिने विश्वास सर्वसाधारणले गरेका थिए। स्थानीय तहको निर्वाचन सम्पन्न भएको 6 महिना बितिसक्दा स्थानीय तहबाट जनताले अपेक्षा गरे अनुसारको काम नभएको गुनासो बढ्न थालिसकेको छ। यसैबीच इटहरी उपमहानगरपालिका स्थानीय तहमा जनप्रतिनिधि आएपछि मुलुककै ध्यान आफूतर्फ केन्द्रित गर्ने गरी विवादित बन्दै चर्चामा आएको छ।
जनप्रतिनिधिहरू आएसँगै इटहरी उपमहानगरपालिकाले खरिद गरेको सीएफएल बल्ब र सेट खरिद प्रकरणले अहिले इटहरी मात्रै नभएर मुलुककै ध्यान केन्द्रित गरेको छ। 97 लाखको सीएफएल बल्ब तथा सेट खरिद गर्दा समेत सार्वजनिक खरिद ऐनको समेत पालना नगरी खरिद गर्ने काम गरेको उपमहानगरपालिकाले नै बनाएको छानबिन समितिको प्रतिवेदनले समेत देखाउँछ। सो प्रतिवेदन सार्वजनिक गर्दै नगर कार्यपालिकाले समेत कमी कमजोरी भएको र कमी कमजोरी गर्नेलाई स्पष्टीकरण सोध्ने पत्रकार सम्मेलन गरी जनाइसकेको छ। सीएफएल खरिदमा कमी कमजोरी छ भनेर उपमहानगरपालिकाले समेत स्वीकार गरिसके पनि दोषीलाई उन्मुक्ति दिन खोजेको आरोपहरू लाग्न थालेको छ।
अबको यो जुन आन्दोलनले भोलिको सुशासन पनि राम्रो होस् भन्ने चाहना हो। र अर्को कुरा भ्रष्टाचार भयो अरे, 60 लाख रुपियाँ भ्रष्टाचार भयो भनेर मिडिया मार्फत कुराहरू हामीले बाहिर थाहा पायौँ। पछि गएर उपमहानगरपालिकाले आफै समिति बनाए, समिति बनाइसकेपछि 20 लाख रुपियाँ पैसा भ्रष्टाचार भयो, लगभग 20%, 1 करोड रुपियाँको 20% भ्रष्टाचार भयो भन्ने कुराहरू उहाँहरूको समितिले बुझायो। उहाँहरूको समितिले बुझाइसकेपछि उहाँहरूको 15औं बैठकमा एक नम्बर बुँदामा के निर्णय गरिएको छ भने कि सीएफएल बल खरिदमा जुन भएको अनियमितता भएको छ, अब उपरान्त यस्तो खालको नगर्न सचेतना गराउने र स्पष्टीकरण सोध्ने भनेको छ। उहाँहरूले दिएको प्रतिवेदनमा दोषी देखाइएको छैन, स्पष्टीकरण कसलाई लिनुहुन्छ र स्पष्टीकरण कहाँ लिनुभयो र त्यो कुराहरू पछि गएर अहिले उहाँहरूले मिडिया मार्फत के कुरा भन्दै हुन्छ भने हिजोसम्म त 20 लाख रुपियाँ पैसा भ्रष्टाचार भएको भन्ने कुराहरू उहाँहरूले मान्दै आएको थियो, आजको दिनमा आएर त्यो पनि भएको छैन। एकप्रति अर्को झुट चाहिँ उहाँहरूले के छ भने लुकाउँदै जाँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ आफूले हिजो भ्रष्टाचार गरेको कुराहरू बाहिर छर्लङ्ग भएको छ। त्यसकारण यो जुन किसिमको आन्दोलन हामीले गरिराखेका छौँ, अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रमा पनि यसको फाइल गएको छ भन्ने कुराहरू मैले सुनेको छु र हामी यहीँबाट अख्तियारलाई पनि अनुरोध गर्न चाहन्छौँ तथ्य सत्य छानबिन गरेर यहाँ पठाओस् र खराब कर्मचारीहरू छन्, खराब जनप्रतिनिधि छन् भने त्यस्ता खालका जनप्रतिनिधिलाई कारवाही पनि होस् र अबको दिनमा इटहरी उपमहानगरपालिकाले राम्रो सुशासन व्यवस्था गरेर इटहरीको विकास गरोस् भन्ने कुराको लागि पनि हाम्रो यो आन्दोलन हो।
सचेत नागरिकहरूको समूहले इटहरी उपमहानगरपालिकालाई दोषीलाई कारबाही गर्न दबाब दिँदै आएको छ। सचेत नागरिक समूहले उपमहानगरपालिकामा दैनिक जसो दोषीलाई कारबाहीको माग गर्दै धरना दिँदै आएका छन्। आइतबार पनि सचेत नागरिक समूहले 2 घण्टा उपमहानगरपालिकाको मूल ढोकामा ताला लगाए। इटहरी उपमहानगरपालिकामा जनप्रतिनिधि चयन भएर आएसँगै सीएफएल बल्ब र सेट खरिदमा व्यापक अनियमितता भएको प्रकाशमा आयो। सञ्चार माध्यमहरूमा सीएफएल खरिदमा अनियमितता भएको समाचार प्रकाशित तथा प्रसारित भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालयले समेत सीएफएल बल्ब खरिद सम्बन्धी कागजात लगेर अनुसन्धान गरिरहेको छ। अख्तियारले कागजात लगिसकेपछि उपमहानगरपालिकाले आफैले छानबिन समिति बनाउनुलाई समेत धेरैले अर्थपूर्ण रूपमा लिएका छन्। नभन्दै उपमहानगरपालिकाले कमी कमजोरी भएको भन्दै आर्थिक अनियमितता भएको प्रतिवेदनमा उल्लेख भए पनि दोषीलाई कारबाही नगर्नुलाई सचेत नागरिकको समूहले दोषीलाई उन्मुक्ति दिन लागेको आरोप लगाएको छ। उपमहानगरपालिकाले सीएफएल प्रकरणमा कमी कमजोरी भएको भन्दै आर्थिक अनियमितता भएको समेत स्वीकार गरे पनि दोषी को भन्ने विषयमा उल्लेख गर्नुको सट्टा कमजोरी गर्नेलाई स्पष्टीकरण सोध्ने र अख्तियारको छानबिनलाई सजिलो बनाउने उपमहानगरपालिकाले गरेको पत्रकार सम्मेलनमा वितरण गरिएको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। आर्थिक अनियमितता गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गर्दै आएको सचेत नागरिक समूहले चाँडोभन्दा चाँडो दोषी पहिचान गरी कारबाही गर्नुपर्नेमा जोड दिँदै आएको छ। केही दिनदेखि इटहरी उपमहानगरपालिका सीएफएल प्रकरणमा धरना र विरोधका स्वरहरू आइरहेका छन्। उपमहानगरपालिकाले स्वयं आफैले बनाएको समितिले समेत सार्वजनिक खरिद ऐनको पालना नगरिएको तथा कार्यपालिकासँग स्वीकृति लिएर खरिद गर्नुपर्ने नियमलाई समेत पालना नगरिएको पाइएको उल्लेख गरेको छ। छानबिन समितिले करिब 20 लाख जतिको हिनामिना भएको प्रतिवेदनमा उल्लेख भए पनि हालसम्म पनि कसैलाई कारबाहीको दायरामा ल्याइएको भने छैन। सो विषयमा भइरहेको अनुसन्धान र छानबिनले चाँडै निकासा नपाए विरोधका स्वरहरू अझै बढ्ने देखिन्छ। त्यसतर्फ सरकारवाला सबैको ध्यान जान जरुरी छ।
दर्शकबिन, जसरी इटहरी उपमहानगरपालिकामा भएको भ्रष्टाचारको सन्दर्भमा इटहरी उपमहानगरपालिका स्वयंले जुन छानबिन समिति गठन गरेको थियो, त्यो छानबिन समितिले समेत यहाँ झन्डै 20 लाख बराबरको भ्रष्टाचार भएको भनेर ठहर गर्दै प्रतिवेदन सार्वजनिक समेत भइसकेको अवस्थामा छ भने अर्कोतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यहाँ भएको भ्रष्टाचारलाई सूक्ष्म रूपमा हेरेर अनुसन्धान गरिरहेको बताएको छ। तर यति भइरहँदा अहिलेसम्म दोषी को हुन् भन्ने पहिचान भएको छैन भने दोषीमाथि कारवाहीको क्रम अगाडि नबढ्दा इटहरीको जुन यो आन्दोलन छ यो दिन प्रतिदिन सशक्त बन्दै गएको देखिएको छ। यही सन्दर्भमा जो अहिले आन्दोलन भइरहेको छ इटहरीमा विभिन्न पेसाकर्मीहरूको प्रत्यक्ष उपस्थितिमा भएको यो आन्दोलनमा सहभागीहरूको प्रतिक्रिया अबको प्रस्तुतिमा।
आदरणीय दर्शकवृन्द, लामो समयदेखि चर्चामा रहेको सीएफएल खरिद प्रकरणमा भएको भ्रष्टाचारको विषय यति बेला सतहमा आएको छ। यो घटनाले इटहरीमा एउटा चर्चा पाइरहेको छ भने विभिन्न सचेत नागरिकहरूले यति बेला इटहरीको महानगरपालिकाको प्राङ्गणमै नाराबाजी सँगसँगै तालाबन्दी समेत गरेका छन्। यो विषयमा आज हामी विभिन्न पेसासँग सम्बन्धित व्यक्तित्व र सचेत नागरिकहरूसँग प्रतिक्रिया लिनेछौँ। उहाँसँग प्रतिक्रियाको लागि अब लागौँ। तपाईँहरूको यो खास तालाबन्दी नाराबाजी के को लागि
अनियमितता, भ्रष्टाचारको। किनभने कुनै पनि विषयलाई 5000 सम्मको एउटा व्यापारी समुदायले पनि बिल भाउचर छपाउँदाखेरि उनीहरूले चाहिँ नि टेन्डरबाट छपाउनुपर्छ र टेन्डरबाट नछपाइकन अनियमितता गरेर बिना टेन्डर यो जुन किसिमले यहाँ अनियमितता भएको छ त्यसको हाम्रो विरोध हो।
हो? दर्शकवृन्द, भ्रष्टाचार भएको भनेर प्रतिवेदन आइसक्दा पनि सम्बन्धित निकायले कारबाही नगरेको कारण सम्बन्धित निकायहरूसँग सचेत नागरिकहरूले अहिले प्राङ्गणमा इटहरी उपमहानगरपालिकामा आएर आन्दोलन गरिरहेका छन्। यसै क्रममा हामीले फेरि पुनः एकजनासँग कुराकानी गर्नेछौँ। के को लागि आन्दोलन हो यो?
यो स्पष्ट छ, तपाईँ मिडियाकर्मी साथीहरूले नि कुनै समय अगाडि नगरपालिकाको सेवाफल खरिद काण्डमा चाहिँ 60-70 लाख रुपियाँ चाहिँ घोटाला भएको छ भनेर निकालिसके पछाडि इटहरीका आम राजनीतिक दल, इटहरीका सचेत नागरिकले यतातिर ध्यान दिनुपर्ने बेला आयो र हामी पनि यसमा सचेत भएर लाग्यौँ। लाग्दै गर्दा नगरपालिकाले बनाएको छानबिन समितिले दिएको प्रतिवेदनलाई शुद्ध व्यवस्था गरेर चाहिँ केही समय अगाडि मिडियाका साथीहरूबीच नगरपालिकामा भ्रष्टाचारै भएको छैन, यो गलत छ भनेर मेयर उपमेयर समेतले दिएको अभिव्यक्ति र स्पष्ट रूपमा नगरपालिकाको खरिद ऐनमा एकै प्रकृतिका सामान खरिद गर्दा कोटेसनमा 5 लाखभन्दा एक वर्षभित्र 5 लाखभन्दा बढीको सामान खरिद गर्न पाइन्न भन्ने व्यवस्था, त्यो व्यवस्थालाई नागेर करोडौँको सामान 5 महिना नबित्दै खरिद भएको छ कोटेसनमा, त्यो पनि विभिन्न फर्म र व्यक्तिको नाममा। यो अधिकार इटहरीका मेयर उपमेयर लगायत इटहरी नगरपालिका कर्मचारीलाई अधिकार कसले दियो? जनताको पैसा, जनताको ढुक, जनताले तिरेको राजस्व यो यति सजिलो पस्न दिँदैनौँ। र हिजो स्थानीय तहको निर्वाचन हुँदै गर्दा हाम्रा मेयर साहबले 18 वर्षभित्र भएको भ्रष्टाचारलाई निकालेर कारवाही गर्छु भन्ने मेयर, उपमेयर, 1 रुपियाँ भ्रष्टाचार हुन दिन्न भन्ने उपमेयर आज उहाँहरू भ्रष्टाचार भएको छैन भनेर भन्दै हुनुहुन्छ र यो जगजाहेर भइसकेको छ, करोडौँको हिनामिना भएको छ। र यो 5 महिनामा भएको हिनामिना मात्रै होइन, यो 18 वर्षमा भएको हिनामिना खोजिन्छ र यो सीएफएल चिमबत्तीको मात्रै कुरा होइन। अब यहाँ विषय उठ्छ, हिजो विपद व्यवस्थापन गर्ने कुरामा पनि जुन हिसाबले खर्च गरिएको छ, आज हामीले सुनेका छौँ सीएफएल बत्ती कार्यकर्ताको घर घरमा बोरा बोरा छन् भनेर सुनेका छौँ। के यो सत्य हो भने? र आज चिम पोलमा लगाएका बत्तीहरू बलेका छैनन् र महँगो दरमा सस्तो चिज खरिद गरेर जनतालाई ठग्ने काम भएको छ। यसको विरुद्धमा इटहरीवासी उत्रेका हुन् र अब यसको निकास नपाइन्जेल, दोषीलाई कारवाही नभइन्जेल इटहरीवासी चुप लाएर बस्दैनन्। इटहरीको जनताको पैसा त्यति सजिलै पच्न पाउँदैन, पच्दैन। त्यो पच्न नदिनका लागि हामी सडकमा आएका हौँ।
हो दर्शकवृन्द, जसरी अहिले हामीले उहाँसँग प्रतिक्रिया लियौँ, प्रतिक्रिया क्रममा उहाँले भन्नुभयो कि खुन पसिनाले राजस्व सङ्कलन भएर यति बेला नगरपालिकाले गरेको यो भ्रष्टाचारमा एक रत्ती पनि हामी भ्रष्टाचारलाई उम्किन दिँदैनौँ भनिरहँदा के साँच्चै भ्रष्टाचार भएको हो भन्ने विषय पनि पुष्टि भइसकेको छ। पुष्टि भइरहँदा को को भ्रष्टाचारी हुन्, कसले यसमा मिलोमत गरेका छन्, यो भने अहिलेसम्म किटान हुन सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यसको सूक्ष्म अनुसन्धान गरिरहेको बताएको छ। यसै क्रममा हामी पुनः एकजनासँग प्रतिक्रिया लिन गइरहेका छौँ। तपाईँहरूले यो आन्दोलन गरिरहँदा अब के नगरपालिकाबाट भ्रष्टाचार हटेर जान्छ?
यो नगरवासीहरूको पनि जिम्मेवारीको कुरा हो, आम नागरिकको जिम्मेवारीको कुरा हो। यो जिम्मेवारीलाई हामीले पूर्ण रूपले पालना गर्यौँ भने यो भ्रष्टाचार नियन्त्रण हुन्छ। र अहिले जुन सिएफएल प्रकरण भइरहेको छ त्यो चाहिँ विद्युत शाखा, लेखा शाखा र के अरे विकास योजना शाखा लगायतले चाहिँ भ्रष्टाचार यहाँबाट चाहिँ भ्रष्टाचार चुहिएको भन्ने कुरा पुष्टि भइसकेको छ। र यो अख्तियार दुरुपयोग अनुसन्धानको एउटा प्रक्रिया रह्यो संवैधानिक अङ्गको भनेदेखि कार्यपालिकाको अर्को प्रक्रिया रहन्छ। र अहिले पनि यो हाम्रो हामी देवराज गुरुङ, दिवस पोखरेल र म लगायत हामी तिनजनाबाट चाहिँ यो नेतृत्व सुरु गऱ्यौँ। र अहिले नेपाली काङ्ग्रेस, लिम्बुवान पार्टी, त्यस्तै गरी विवेकशील पार्टी, त्यस्तै गरी नेकपा एमालेको युवा सङ्घ लगायतका दलहरूले हामीलाई अहिले समर्थन गरिरहेको छ। र आम नगरवासीलाई यो आन्दोलनमा सहभागी भइदिनका लागि म एउटा आन्दोलनको अभियन्ताको नाताले हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। दर्शकवृन्द, जसरी हामीले प्रष्ट रूपमा भनिरहेका छौँ कि इटहरीमा उपमहानगरपालिकाबाट भएको फटाई यति बेला आम सर्वसाधारणले सहेर बस्ने अवस्था रहेन, त्यसकारण उहाँहरू सडकमा उत्रिनु भएको छ। जनप्रतिनिधि आइसके पछाडि शान्ति, सुशासन र भ्रष्टाचार रहित समाजको निर्माण हुन्छ भन्ने अपेक्षा बोकेका आम जनताले कति पनि समय नबित्दै यो भ्रष्टाचारको काण्ड बाहिर आएको छ। यो कारणले पनि अनेक मानिसमा विभिन्न प्रश्नहरू उब्जिएका छन्। यसै क्रममा हामी पुनः एकजनासँग प्रतिक्रिया लिन गइरहेका छौँ। अब इटहरी उपमहानगरपालिका त्यसै पनि एउटा विकसित र समृद्ध भएको एउटा सहरभित्रको उपमहानगरपालिका हो। यसरी भ्रष्टाचार अगाडि आइरहँदा तपाईँहरूको माग चाहिँ के छ त?
अब हामीले चाहिँ सुरुमा त हामीले जनतालाई चुनेर गइसकेपछि जनताको आवाजलाई बुझेर, जनताको मनलाई बुझेर काम गर्न सक्छन् भनेर चुनेर पठाएका जनता भित्र पस्ने लगत्तै यस्तो खालको इस्यु बाहिर आउँछ भने हामीलाई पनि एकदमै सोच्ने बेला भएको छ। र हामी के भन्न चाहन्छौँ भने यदि यो कृत्य काम यदि होइन भने किन छिटोभन्दा छिटो चाहिँ जनतालाई क्लियर गर्न सक्दैन? यदि यो व्यवहारलाई भित्र जुन जनसमुदायको जुन अधिकार छ, जुन अधिकार जनताले उहाँहरूलाई सुम्पेर हामीले पठाएका छौँ, त्यो अधिकार जिम्मेवारीलाई मनन गर्दै आज जनतालाई सार्वजनिक गर्नुपर्ने अवस्था भएकोमा आज चाहिँ भित्रभित्रै लुकिएर हामीलाई एकदम सङ्कोचमा पारेर हामीलाई तनावमा बनाएर यो कामलाई भित्रभित्रै राखिएको हुनाले गर्दा हामी एकदमै पीडित छौँ। र हामीले चाहिँ छिटोभन्दा छिटो यसको सार्वजनिक सुनवाई गरोस् र यस्ता कामहरू अबका दिनमा नआउन् र हामीले जनतालाई, हामीले चाहिँ सरकारलाई हामीले सुनेर हामी भगवान जस्तो मान्छेलाई हामीले आज धेरै वर्षसम्म हामी यो शासनलाई, यो भ्रष्टाचारी विरुद्ध लड्नको लागि हामीले आज यो स्थानीय चुनावबाट हामीले अब शान्ति पाइन्छ होला, जनताले गरिबका घरमा चुलो बल्छ होला, गरिबले शिक्षा पाउँछ होला, शान्ति हुन्छ होला भन्ने चाहिँ यो हामीले आशा बोकिरहँदा आज यो इटहरी उपमहानगरपालिकामा यो सुनिरहँदा हामीलाई कता कता एकदमै भित्रदेखि दुःख लागेको छ। महिला जनप्रतिनिधिहरू पनि पठाएका छौँ, महिलाका आवाजहरू पनि, पुरुषका आवाज, दलितका आवाज, आदिवासी जनजातिका आवाजहरू छन्। यी चाहिँ यसरी नै भित्रभित्रै एकतन्त्री शासन भयो भने यो राम्रो हुने छैन भन्ने जस्तो लागेको छ। धन्यवाद।
हो दर्शकवृन्द, जसरी हामीले महिला प्रतिनिधिसँग कुराकानी गऱ्यौँ र उहाँले भन्नुभयो कि अब स्थानीय निकायबाट निर्वाचित भएर गएका जनप्रतिनिधिहरूले शान्ति, सुशासन र भ्रष्टाचार रहित समाजको निर्माणमा जोड दिनुपर्छ। यसै क्रममा हामीसँग यति बेला अर्का प्रतिनिधि हुनुहुन्छ, उहाँसँग कुराकानी र प्रतिक्रिया लिन्छौँ। अब यो आन्दोलनपछि इटहरीबाट चाहिँ भ्रष्टाचार पुरै उन्मुक्त हुने भयो होइन?
हामीले त्यही कुरा गर्न खोजेको। अबको यो जुन आन्दोलनले भोलिको सुशासन पनि राम्रो होस् भन्ने चाहना हो। र अर्को कुरा भ्रष्टाचार भयो अरे, 60 लाख रुपियाँ भ्रष्टाचार भयो भनेर मिडिया मार्फत कुराहरू हामीले बाहिर थाहा पायौँ। पछि गएर उपमहानगरपालिकाले आफै समिति बनाए, समिति बनाइसकेपछि 20 लाख रुपियाँ पैसा भ्रष्टाचार भयो, लगभग 20%, 1 करोड रुपियाँको 20% भ्रष्टाचार भयो भन्ने कुराहरू उहाँहरूको समितिले बुझायो। उहाँहरूको समितिले बुझाइसकेपछि उहाँहरूको 15औँ बैठकमा एक नम्बर बुँदामा के निर्णय गरिएको छ भने कि सिएफएल बल खरिदमा जुन भएको अनियमितता भएको छ, अब उपरान्त यस्तो खालको नगर्न सचेतना गराउने र स्पष्टीकरण सोध्ने भनेको छ। उहाँहरूले दिएको प्रतिवेदनमा दोषी देखाइएको छैन, स्पष्टीकरण कसलाई लिनुहुन्छ र स्पष्टीकरण कहाँ लिनुभयो र त्यो कुराहरू पछि गएर अहिले उहाँहरूले मिडिया मार्फत के कुरा भन्दै हुन्छ भने हिजोसम्म त 20 लाख रुपियाँ पैसा भ्रष्टाचार भएको भन्ने कुराहरू उहाँहरूले मान्दै आएको थियो, आजको दिनमा आएर त्यो पनि भएको छैन। एकप्रति अर्को झुट चाहिँ उहाँहरूले के छ भने लुकाउँदै जाँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ आफूले हिजो भ्रष्टाचार गरेको कुराहरू बाहिर छर्लङ्ग भएको छ। त्यसकारण यो जुन किसिमको आन्दोलन हामीले गरिराखेको छौँ, अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रमा पनि यसको फाइल गएको छ भन्ने कुराहरू मैले सुनेको छु र हामी यहीँबाट अख्तियारलाई पनि अनुरोध गर्न चाहन्छौँ तथ्य सत्य छानबिन गरेर यहाँ पठाओस् र खराब कर्मचारीहरू छन्, खराब जनप्रतिनिधि छन् भने त्यस्ता खालका जनप्रतिनिधिलाई कारवाही पनि होस् र अबको दिनमा इटहरी उपमहानगरपालिकाले राम्रो सुशासन व्यवस्था गरेर इटहरीको विकास गरोस् भन्ने कुराको लागि पनि हाम्रो यो आन्दोलन हो।
तपाईँहरूले आन्दोलन गरिरहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सूक्ष्म अनुसन्धान गरेको बताएको छ। त्यसै गरी समिति उहाँ नगरपालिकाभित्रै बनेको एउटा समितिले पनि करिब 20% घोटाला भएकै भनेर प्रतिवेदनमा उल्लेख गरेको छ। यो व्यक्ति भन्न सकेको छैन। यसमा के कर्मचारी वा जनप्रतिनिधि को हुन सक्छन्?
यसमा अब निर्देशन सिधै अब जनप्रतिनिधिको तोक छैन भने निर्देशन हुन सक्छ र प्रत्यक्ष रूपमा कर्मचारी देखिन्छ, तर त्यसको पछाडिपट्टि चाहिँ के छैन जनप्रतिनिधिको हात हुन्छ।
जनप्रतिनिधिले आएर अब चाहिँ देशमा विकास गर्लान्, स्थानीयहरूको समस्यालाई बुझ्लान् र अब चाहिँ विकास होला भन्ने अपेक्षा लिएको थियो। यस्तो किसिमले चाहिँ अब केवल त्यो चुनाव या जनप्रतिनिधिहरूलाई दिएर पठाएको मत चाहिँ बालुवामा पानी भए जस्तै भयो।
यो पक्कै पनि कुरा के छ भने यो बाल्लोमा पानी नै भएको जस्तो कुरा भएको छ। हिजोसम्म शून्य जनप्रतिनिधि विहीन भएको सारा मुलुक अब जनप्रतिनिधि आइसकेपछि एउटा ठुलो आशा थियो। अहिले पनि हामीले के छ भने उहाँहरूलाई लगाएको मतको मसी सुकिसकेको छैन, हाम्रो रङमा जस्ताको तस्तै छ। त्यो अवस्थामा हामीले एउटा ठुलो विश्वास गरेको थियौँ, ठुलो आशा गरेको थियौँ। विश्वास र आशाको भरोसा गर्दा गर्दै पनि के छ भने 2-3 महिना नबित्दैकन यत्रो ठुलो घोटालाको कुराहरू पर्दाफास भयो र उहाँहरूले हामीले जुन मत दिएको थियौँ, जुन विश्वास गरेको छ त्यो प्रति चाहिँ कुठाराघात भयो र उहाँहरूप्रति चाहिँ हामीलाई के छ भने पूर्ण रूपमा अविश्वास बढेर गयो।
धन्यवाद। दर्शकवृन्द, जसरी हामीले बुझिरहेका छौँ विभिन्न व्यक्तित्वहरूसँगको प्रतिक्रिया, उहाँहरूको प्रतिक्रियामा पनि आम जनताले गरेको दुःखमाथि जनप्रतिनिधिले यसरी गरेको मर्माहित निकै पीडादायक भएको उहाँले बताउनु भएको छ। यसै क्रममा पुनः एकजनासँग हामी प्रतिक्रिया लिन्छौँ। के अब इटहरीको यो भ्रष्टाचार काण्डले शान्ति पाउला वा अब यो भ्रष्टाचार कसले गरेको भन्ने विषय आउला?
अब जुन अहिले इटहरीमा जुन आन्दोलन छ, मुख्य रूपमा चाहिँ आन्दोलनको उद्देश्य छ, त्यो उद्देश्य भनेको चाहिँ भ्रष्टाचार मुक्त समाज निर्माणकै निमित्त हो। तर यो आन्दोलनले मात्र हुँदैन, मुख्य रूपमा हामीले जुन कथित निर्वाचनहरू हामीले खारिजको अभियान सञ्चालन गर्दै गइरहेका थियौँ र त्यति बेला हामीले देशव्यापी रूपमा चाहिँ देशव्यापी जनसमुदायहरूलाई के भनेका थियौँ भने यो व्यवस्थाको कारणले चाहिँ भ्रष्टाचार भइराखेको छ। यो मुख्य रूपमा भनेको चाहिँ भ्रष्टाचार व्यवस्थाको कारणले भइरहेछ। जुन चाहिँ संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलोमा चाहिँ अहिले सबै तपाईँको मिलेर खाउँ, काले काले मिलेर खाउँ भाले भने जस्तै किसिमले चाहिँ यिनीहरू मिलेको कारणले यो भएको। र हामीले अझै पनि के भन्न चाहन्छौँ भने जस्तोसुकै आन्दोलन गरे पनि यो आन्दोलनले समस्याको हल हुनेवाला छैन। हामीले भनिराखेका छौँ, हामी समस्याको हल हामी 2 दिनभित्र गर्न सक्छौँ। हामीले 3 दिनसम्म हामी यहाँको मेयर उपमेयरहरूसँग बस्यौँ र मेयर उपमेयरसँग बसिसकेपछि हामीले केही धारणाहरू लियौँ। र धारणा लिँदाखेरि चाहिँ तपाईँको उहाँहरूले लिएको जुन चाहिँ प्रतिवेदन छ, प्रतिवेदनमा दोषी देखाएको छैन। अब दोषी चिन्ह देखाइसकेपछि दोषी को हो त? या द्वारिकलाल चौधरी दोषी हो कि अथवा उपमेयर दोषी हो? यो कुरा चाहिँ हामी अब केही दिनपछि निकाल्दैछ। नेपाल कम्युनिस्ट पार्टीको तपाईँको जनसरकारले केही दिनभित्र चाहिँ यो निकाल्दैछ। र अर्को कुरा यहाँ चाहिँ जुन चाहिँ कर्मचारी खटन बठनका विषयहरू छन्, जुन विकासका कुराहरू छन्, यी विकासका कुराहरूमा र कर्मचारी खटनका कुराहरूमा आफ्ना पार्टीका मेम्बरहरू, आफ्ना पार्टीका चाहिँ परिवारहरूलाई चाहिँ तपाईँको चाहिँ भित्र गर्ने चाहिँ तयारी एउटा सेटिङ हुँदैछ। यसमा पनि हामी देशव्यापी रूपमा खबरदारीका साथ नेपाल कम्युनिस्ट पार्टी अगाडि बढेको छ र भ्रष्टाचारीको सन्दर्भमा पनि नेपाल कम्युनिस्ट पार्टीले तपाईँको यो पुलिस प्रशासन अथवा जुनसुकै भए पनि यिनीहरूको अगाडि हामी कारवाही गर्नको लागि प्रतिबद्ध छौँ र कारवाही चाहिँ हामी हाम्रै हातबाट यो तपाईँको इटहरी उपमहानगरका पालिकाको को कोलाई कारवाही गर्नुपर्छ त्यो लिस्टसहित हामीले चाहिँ विज्ञप्ति नै निकालेर आज हामीले यहाँ चाहिँ तपाईँहरूको माझमा चढेका छौँ। त्यो भित्र पनि केही चिजहरू छन्, त्यही भएर चाहिँ त्यसले चाहिँ प्रश्न पार्छ र हामी केही दिनभित्र जुन चाहिँ यहाँ भ्रष्टाचारमा व्यक्त हुनुहुन्छ तिनीहरूलाई चाहिँ कारवाही गरिन्छ। अर्को कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम उसलाई चाहिँ हामीले खुल्लम खुल्ला रूपमा चाहिँ प्रत्येकचोटि भेटेर तपाईँ यो फल्नु मान्छेलाई कारबाही गर्नुहोस्, यो चाहिँ यो प्रमाणहरू छन् भन्दा उसले कारबाही गर्नु नसक्ने र तपाईँको सामान्य रूपमा सानो सानो ठाउँमा गएर तपाईँको भनौँ यो गर्ने, पैसा गर्ने, यो गर्ने चाहिँ हामीले देखिरहेका छौँ। उसलाई पनि एउटा हाम्रो नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट एउटा च्यालेन्जका साथ भन्न चाहन्छौँ कि या त वास्तवमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ भ्रष्टाचारीलाई चाहिँ छानबिन गर्छ भने खुला रूपमा चाहिँ यहाँ भएको चाहिँ जुन भ्रष्टाचार छ त्यसलाई गर्नुपर्छ, होइन भने अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुखलाई पनि नेपाल कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको जनसरकारले कारबाही गर्नेछ। यो कुरा म चाहिँ तपाईँहरूको बिचमा राख्न चाहन्छु।
धन्यवाद। हो दर्शकवृन्द, लामो समयसम्म स्थानीय निकाय प्रतिनिधिविहीन बन्दा यो तन्त्र कर्मचारीको तन्त्र मौलाएको भन्दै विभिन्न भ्रष्टाचारहरू भएको घटना सार्वजनिक हुने गरेको थियो। तर आम जनताले स्थानीय निकायको निर्वाचनप्रति पछि उनीहरूले पाएको प्रतिनिधिहरूले राम्रोसँग समाजलाई अगाडि बढाउलान् र विकास निर्माणको काम अगाडि बढाउलान् र भ्रष्टाचारलाई उन्मूलन गर्लान् भन्ने सोचेका थिए। तर केही महिना पनि नबित्दै आएको यो भ्रष्टाचारको काण्डले इटहरीवासीमा एउटा दुःख छाएको छ। उनीहरू अहिले पनि पर्खेर बसेका छन् कि यी भ्रष्टाचारीहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई कारवाही गरियोस् र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छिटोभन्दा छिटो यो विषयको कुरा बाहिर ल्याओस् भन्ने अपेक्षासहित इटहरीवासीहरू यहाँ बसिरहेका छन्।
हस्त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।